सबैलाई हामीले निम्तो त गरिसकेका छौँ, फेरि पनि निम्तो छ, भोलि 10 बजे आइदिनु होला।
यो चाहिँ तपाईहरुको सम्पत्ति हो, संस्कृति चाहिँ तपाईहरुको सम्पत्ति हो, जुन संसारमा कहीँ पनि छैन, यसलाई बचाइराख्नु होला। रात पर्न आँट्यो, अब भोलि मात्रै हामी पुलमा जान्छौँ।
अब सबै शान्त, एक आपसमा नबोल्नु अनुरोध छ तपाईँहरूलाई। जय हर्कबाग, जय श्रमदाता। खै त यति जोस, जय श्रमदाता। ल एकछिन, अब सबैलाई एकछिन है, एकछिन कोही नबोल्नु ल, सबै एकछिन एकैछिन अब ल सबैलाई नमस्कार। आज वास्तवमै भन्यो भने हामी आज ऐतिहासिक दिनको लास्ट सेकेन्ड डेमा छौँ। हाम्रो माझमा एकछिन एकछिन है, तपाईँहरू यता अरू छोरी मान्छेलाई नानीहरूलाई छोडेर एकछिन है। आज हाम्रो पवित्र भूमि दुम्लिङमा श्रमपिता फेरि 84 दिनपछि फेरि फर्केर आउनुभएको छ। सबैले हामी सम्पूर्ण स्थानीय श्रम अगुवा श्रमदाता तर्फबाट हाम्रो श्रमपिताज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। 2082 सालको चैत 24 गते शिलान्यास गरेर यहाँ दुम्लिङको झोलुङ्गे पुल निर्माणमा हामी जुटेका थियौँ। आज फेरि श्रमपिता 84 दिनपछि फेरि आउनुभएको छ। उहाँ साथमा आउनुहुने हाम्रो माननीय क्याप्टेन पुरा साहबलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। ताली ठुलो बजाऊ, श्रमदाताको ताली खै त स्थानीयबाट। यसै गरी हाम्रो श्रम संस्कृतिका पार्टीका उपाध्यक्ष हाम्रो आदरणीय नाना आशा लामाज्यूलाई पनि हार्दिक welcome छ। यसै गरी हाम्रै सङ्गठनका उपाध्यक्षज्यू आदरणीय दाई देव लामाज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी स्थानीय हाम्रा वडाध्यक्ष धीरेन्द्र सिंह बुढाथोकीज्यूलाई पनि हार्दिक स्वागत छ। यसै गरी म नाम लिँदै जानेछु, हाम्रो वडा सदस्यज्यू माया जुवारीज्यूलाई पनि हार्दिक welcome छ यहाँ कार्यक्रममा चाहिँ। र सम्पूर्ण हाम्रो उपस्थित स्थानीय श्रम अगुवा श्रमदाताज्यूहरू, मिडियाकर्मी साथीहरू र सुरक्षा साथीहरू, हाम्रो त्रिभुवन इन्सपेक्टर त्रिभुवन साहब आउनु भएको छ, त्रिभुवन साहब आउनु भएको छैन, ओके। यसै गरी सम्पूर्ण फेरि वान्स अगेन गुड इभिनिङ, जय माटो जय देश भन्दै आज हामी फेरि यो चाहिँ अनौपचारिक कार्यक्रम हो। भोलि हाम्रो औपचारिक कार्यक्रम माथि टाइममा एक्ज्याक्ट म अध्यक्षज्यूसँग लिएर तपाईँहरूलाई पास गर्नेछु। अहिलेसम्म चाहिँ हाम्रो यहाँको श्रम अगुवाको प्रि प्लान अनुसार बिहान 10 बजे हुनेछ। माथि झोलुङ्गे पुलको साउथ बेसमा हाम्रो त्यहाँ उद्घाटन कार्यक्रम हुनेछ। सबैलाई फेरि पनि निम्तो छ, स्थानीयलाई सबैलाई हामीले निम्तो त गरिसकेका छौँ, फेरि पनि निम्तो छ, भोलि 10 बजे आइदिनु होला। र सम्पूर्ण आज आउनुहुने हाम्रो माननीयज्यूहरू, श्रमपिता लगायत टिममा आउने सम्पूर्ण अतिथिहरूलाई हार्दिक स्वागत छ हाम्रो श्रम दान क्याम्पमा। र आज त्यस्तो लामो कार्यक्रम छैन। आज सम्पूर्ण अब साहुकार समाज यहाँको स्थानीयको रीतिरिवाज अनुसार हाम्रो श्रमपिताज्यूलाई स्वागत गर्नुभयो। पक्कै पनि तपाईँहरूलाई हृदयदेखि नै हामी सम्पूर्ण टिमबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हाम्रो श्रमपिता माननीय हर्क साम्पाङज्यूलाई म अनुरोध गर्न चाहन्छु कि स्वागत टिमलाई चाहिँ केही दुई शब्दले सम्बोधन गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु आदरणीय माननीयज्यू श्रमपिता हर्क साम्पाङज्यू।
के बोल्ने होला त? अरे म त बोल्न आउँदैन हौ, बोल्न आउँदैन, के बोल्ने होला? ल, सबैलाई धन्यवाद छ, खुसी लागेको छ आज तपाईहरुलाई भेट्न फेरि म आएँ। यहाँका स्थानीयहरूलाई विशेष गरी मेरो हार्दिक नमस्कार छ। र यहाँ दुम्लिङ बाहिरबाट श्रममा आउनुहुने सबै श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। अब सबै कुरा त भोलि भन्ने होला, खासमा आइयो, रमाइलो भयो। के अरे पर कहाँबाट पो हाम्रो गाडी बिग्रेर 2 घन्टा जति त्यहाँ बस्यौँ पर, के अरे खलङ्गाली मासतिरदेखि, अनि आउँदा आउँदै ढिलो भयो, कहिले गाडी हिलोमा फस्ने, अघि दिनदेखि पर्खिनु भयो होला तपाईँहरूले नि हो।
र यहाँको स्थानीय जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको यो पोसाक, नृत्य सबै कुरा कति धेरै मनपर्छ मलाई चाहिँ है। कस्तो राम्रो के यहाँको यो जे यहाँ छ त्यो संसारमा काहीँ पनि छैन है। त्यो तपाईँको संस्कृति हो। फेरि भने ल, जे यहाँ छ नि त्यो संसारमा काहीँ पनि छैन। त्यो भनेको तपाईँको संस्कृति, तपाईँको जीवनशैली होइन, त्यो कुरा चाहिँ अनुपम छ संसारमा। त्यो काहीँ पनि छैन, काठमाडौँमा पनि छैन, धरानमा पनि छैन, पोखरामा पनि छैन, नेपालमा काहीँ छैन। नेपालमा नभइसकेपछि संसारमा हुने कुरै भएन है। यो गहना, यो सम्पत्तिलाई सधैँभरि बचाइराख्नु होला। यो नानीहरू यता आउनु त दुईजना है। यस्तो क्या, यो संसारमा काहीँ पनि छैन यो पोसाकहरू होइन। यो चाहिँ तपाईँहरूको सम्पत्ति हो, संस्कृति चाहिँ तपाईँहरूको सम्पत्ति हो, जुन संसारमा काहीँ पनि छैन। यसलाई बचाइराख्नु होला म भन्न चाहन्छु। र हामीले पुल बनाइसकेको रहेछौँ, सबैलाई धन्यवाद दिन चाहन्छु हाम्रो श्रमदाता साथीहरूलाई होइन, यहाँ अगुवाई गर्नेहरूलाई मैले विशेष धन्यवाद त अब भोलि दिनुपर्छ होला होइन। र आज पनि अलिकति यसो चाहिँ नि स्वागतहरू गर्ने कार्यक्रम राख्नुभएको रहेछ है। त्यति धेरै माला मैले कहिले लगाएको थिइनँ, घाँटी यस्तो भएर हतार हतार त्यहाँ निकालेँ। हो साँच्ची हो, म उता धरानतिर लाउँदिनँ त, उता उता जानुहोस् है, उता जानुहोस् है भन्छु, भागिहाल्छु। तर यहाँ चाहिँ अब त्यसो भन्नु मिलेन होइन। अनि थुप्रो मालाहरू लगाइदिनु भएको छ, फुलहरू कहाँ कहाँबाट टिप्नु भएको हो होइन, बारीमा त छैन होला अहिले, उता वनपाखा कहाँबाट टिपेर ल्याउनु भयो त्यति राम्रो राम्रो फुलमालाहरू। तपाईँहरूको यो माया देख्दाखेरि कस्तो लाग्छ सम्झिँदा के यो चिज हो। र धेरैलाई मेरो तर्फबाट धेरै धेरै स्वागत छ। सबै मिलेर काम गरौँ, म त्यो भन्न चाहन्छु। यति भनौँ होला, रात पर्न आँट्यो। अब भोलि मात्रै हामी पुलमा जान्छौँ होइन, र भोलि 11 बजीको समय होला होइन, अघि 11 बजीको समयमा त्यहाँनिर हामी यसो भेला हौँ यहीँको होइन, अनि त्यो पुललाई उद्घाटन गरौँ। यति भन्न चाहन्छु। नमस्कार छ सबैको।
ल फोटो खिचिदिनु, सबै आउनु, ड्रेसमा आउनु, केटा सबै केटाकेटी आउनु, सानो केटाकेटी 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 सब सानो नानीहरू आउनु, नानी आउनु, सानो बाबु एकछिन हल्ला नगरौँ, एकैछिन है, एकैछिन ल, एकैछिन सबैजना शान्ति रहनु होला, अनुरोध छ श्रमदाताज्यूहरू। जय माटो, जय माटो, जय हर्कबाद, जय हर्कबाद, जय हर्कबाद, जय देश, जय देश, जय देश। भोलि सबैलाई 11 बजे माथि हामी दुम्लिङको पुलमा भेट्नेछौँ। अनि सबैजना बिदा भएर आफ्नो ठाउँमा आफ्नो उतिर लाग्नेछौँ। धन्यवाद सबैलाई फेरि वान सेकेन्ड यतापट्टि आइदिनु। धन दाजु यतापट्टि आउनु, यतापट्टि जानु, सबैजना सबैजना मतिर फर्किनुहोस्, जानु सबैजना जानु।
दर्शक महानुभावहरू, अहिले यहाँ स्वागत सम्मान कार्यक्रम सम्पन्न भइसकेको छ माननीय हर्क साम्पाङज्यूलाई र स्थानीयवासीहरूको यो ठुलो उपस्थिति, ठुलो भिड छ, अत्यन्तै उत्साह, अत्यन्तै उमङ्ग छाएको छ, खुसी छाएको छ यो गाउँमा दुम्लिङमा। फेरि पनि एकपटक पहिले उद्घाटन समारोहमा आउनुहुँदाखेरि पनि यस्तै उत्साह, यसरी नै उत्साह छाएको थियो। आज त्यही उत्साह, त्यही खुसी फेरि दोस्रो पटक छाइरहेको छ यहाँनिर दुम्लिङमा दर्शक महानुभावहरू चौरामा। र अहिले यहाँ सामूहिक रूपमा तस्बिर खिच्न लागिराख्नु भएको छ माननीय हर्क साम्पाङज्यूसँग स्थानीयवासीहरूको ठुलो उपस्थिति रहेको छ दर्शक महानुभावहरू। यहाँ हामी देख्न सक्छौँ दुम्लिङको चौरा श्रमदान क्याम्प हो यो, र यो श्रमदान क्याम्पमा आज यो खालको भेला भनेको यो क्याम्पमा सम्भवतः भोलि यसरी हुन्छ हुँदैन थाहा छैन, तर आज यो उद्घाटन समारोहभन्दा अगाडि, उद्घाटनभन्दा अगाडिको एक यो साँझ अत्यन्तै महत्त्वपूर्ण साँझ हो यो दर्शक महानुभावहरू। यतिका स्थानीयवासीहरू, यतिका श्रमदाताज्यूहरू हुनुहुन्छ, अत्यन्तै खुसी छाएको छ दर्शक महानुभावहरू।
छोरे
ल दर्शक महानुभावहरू, स्थानीयवासीहरू हुनुहुन्छ, केटाकेटी, युवा युवतीहरू, वृद्ध वृद्धाहरूको ठुलो उपस्थिति हामीले देखेका छौँ यो दर्शक महानुभावहरू दुम्लिङ चौरा बेस क्याम्प श्रमदान क्याम्पमा दर्शक महानुभावहरू।
ल रेडी, अब राम्रो है।
ल
रेडी रेडी रेडी। यसमा हेर्नु सबैले, माननीयज्यूको श्रमपिताको क्यामेरामा सबैले गेट रेडी। दोस्त रेडी, बसिहाल्नु बसिहाल्नु, रेडी।
ल यता
ओके, ल ल ल, अब नहल्नु भयो, अब रेडी। अब सबैले यहाँ हेरौँ, रेडी 1 2।
एकदमै अत्यन्तै महत्त्वपूर्ण तस्बिर, महत्त्वपूर्ण क्षण हो यो दर्शक महानुभावहरू। आज असार 15 गते, असार 15 आज दही चिउरा खाने दिन पनि, असार धान रोपाई राष्ट्रिय धान दिवसको दिन पनि, र यहाँ नारा लागिरहेको छ दर्शक महानुभावहरू।
जय माता जय देश, जय माता जय देश, जय माता जय देश, जय हकबाद। धन्यवाद सबैलाई, धन्यवाद।
ल अत्यन्तै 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 महत्त्वपूर्ण क्षण, अत्यन्तै महत्त्वपूर्ण पल यो दर्शक महानुभावहरू दुम्लिङ चौरामा दर्शक महानुभावहरू। र आजको यो भिडियोलाई यहाँ अन्त्य गर्न चाहन्छु। हामी निरन्तर तपाईँलाई भोलि पनि अपडेट दिने नै छौँ उद्घाटन समारोहको। र आज भने यो स्वागत सम्मान स्वागत कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार। जय दुम्लिङ, जय दार्चुला, जय श्रमदान, जय नेपाल दर्शक महानुभावहरू। यता हाम्रो श्रमदाताज्यूहरूले गीत गाउँदै हुनुहुन्छ, श्रमदानको गीत।
हाम्रो आकाश हाम्रै परिवेश, म गरौँ सबै मिली बचाऊ देश, श्रम गरी सबै मिली बचाऊ यो देश। हाम्रो आकाश हाम्रै परिवेश।
ल यहाँ सबैजनाले तस्बिर खिचिराख्नु भएको छ दर्शक महानुभावहरू। माननीय हर्क साम्पाङज्यूसँग तस्बिर खिचिराख्नु भएको छ।
धपक्कै बोलेको छ।